नहेम्याहको पुस्तक 4 अध्याय हेर्नेछौँ। आज हामी पुरा खण्ड पहिला पाठ गर्नेछौँ, अत्यन्तै असल छ। त्यसपछि हामी त्यहाँबाट परमेश्वरले के बोल्न खोज्नु भएको छ हामीलाई, हाम्रो व्यावहारिक क्रिस्चियन जीवनको निम्ति, हाम्रो व्यावहारिक विश्वासी जीवनको निम्ति उहाँले के बोल्दै हुनुहुन्छ हामीसँग भन्ने विषयमा हामी सिक्नेछौँ। ओके, नहेम्याहको पुस्तक हामी 4 अध्यायबाट हेर्नेछौँ। नहेम्याह 4 अध्यायको 1 पदबाट। ल यहाँ सुन्नुहोस् है, यहाँ छ, यहाँ हेर्नुहोस्। ए तपाईँले बाइबलमा पाउनु भएन भने यहाँ छ, यहाँ हेर्नुहोस्।
त्यो पुनर्निर्माणको विरोध हो।
हो, पुनर्निर्माणको विरोध भनेर सानो एनबीएस बाइबलमा पुनर्निर्माणको विरोध भनेर लेखिएको होला। यहाँ चाहिँ सनबल्लत र तोब्याहको खिसी र विरोध भनेर लेखिएको छ। तर सुन्नुहोस् यहाँ, तर यस्तो भयो, हामीले त्यो पर्खाल निर्माण गरिरहेको कुरा जब सनबल्लतले सुने तब तिनी क्रोधित भए र साह्रै रिसाए। अनि तिनले यहुदीहरूलाई खिसी गरेर हाँसे। अनि तिनले आफ्ना दाजुभाइहरू र सामरियाको सेनाको सामु बोलेर यसो भने, ध्यान दिएर सुन्नुहोस् है, यी निर्बल यहुदीहरूले के गरिरहेका छन्? के तिनीहरूले आफैलाई बलियो तुल्याउने छन् र? के तिनीहरूले बलि चढाउने छन्? के तिनीहरूले एकै दिनमा सिद्ध्याउने छन्? के तिनीहरूले जलिसकेको यस धुलो मैलोका थाकहरूबाट ढुङ्गाहरू निकाली पुनर्जीवित पार्नेछन्? 3 पद। अनि तिनको छेउमा अम्मोनी तोब्याह थियो, जसले भन्यो, तिनीहरूले जे सुकै बनाइरहे तापनि त्यसमाथि एउटा स्याल चढ्यो भने पनि तिनीहरूको ढुङ्गाको पर्खाल भत्किनेछ। हे हाम्रा परमेश्वर सुन्नुहोस्, किनकि हामी तुच्छ ठानिएका छौँ अनि तिनीहरूको निन्दा तिनीहरूकै टाउकोमाथि फर्काइदिनुहोस् र कैदको देशमा तिनीहरूलाई लुटको मालको रूपमा दिइहाल्नुहोस्। अनि तिनीहरूको अपराधलाई नढाक्नुहोस् र तिनीहरूको पाप तपाईँको नजरबाट नमेटियोस्, किनभने तिनीहरूले निर्माण गर्नेहरूको सामु तपाईँको रिस उठाएका छन्। तब हामीले त्यो पर्खाल निर्माण गर्दै रह्यौँ अनि सारा पर्खाल त्यसको आधा उचाइसम्म जोडियो, किनकि मानिसहरूमा काम गर्ने मन थियो। 7 पद। तर यस्तो भयो, जब सनबल्लत र तोब्याह अनि अरबीहरू, अम्मोनीहरू र अस्दोदीहरूले यरूशलेमका पर्खालहरूको बनाउने कामले उन्नति गरिरहेको र धादाहरू पनि पुरिन थालेको कुरा सुने, तब तिनीहरू साह्रै रिसाए, साह्रै रिसाए। कहाँ पुग्यौँ? ओके, साह्रै रिसाए। अनि तिनीहरू सबैले एकसाथ आएर यरूशलेमको विरोधमा लडाइँ गर्ने र त्यसमा बाधा दिने षड्यन्त्र रचे। यसलाई ध्यान दिएर सुन्नुहोस् है। त्यहाँ काम जारी छ, पर्खाल निर्माणको काम जारी छ। सनबल्लत र तोब्याह भन्ने दुईजना व्यक्ति छन्, उनीहरू त्यो निर्माण भइराखेको कामलाई विफल तुल्याउनको निम्ति विभिन्न किसिमका षड्यन्त्रहरू रच्दैछन्। पहिला उनीहरू खिसी गर्दछन्, त्यहाँ यिनीहरू यहुदीहरू, किनभने त्यतिखेर सारा यरूशलेम चाहिँ के भएको थियो? जलेको थियो। सारा यरूशलेम आगोको बुङ्ग्रोमा परेको थियो। अनि त्यो पर्खाल निर्माण गर्नको निम्ति नेहेम्याहले के पाउँछन्? दर्शन पाउँछन् परमेश्वरबाट। मेरो जातिको सहर जलेर खरानी भएको छ। उनी याद गरौँ, त्यतिखेर नेहेम्याह एउटा राजाको घरमा एउटा असल अहोदामा बसेर राजालाई चाहिँ मद्द र दाखमद्य अरू टक्र्याउने व्यक्ति थिए, अथवा भन्यो भने एउटा गतिलो पोस्टमा थिए, गतिलो अहोदामा थिए, गतिलो नोकरी उनीसँग थियो। यदि उनले चाहेको भए उनी मजाले आरामले बस्न सक्ने अवस्थामा थिए। तर उनले चाहिँ के भन्छन्? होइन, मेरा मानिसहरू दुःख र कष्टमा छन्, म यो आरामको जिन्दगीमा आनन्दित हुन उचित छैन, मैले गएर मेरो मानिसहरूको भत्किएको जुन सहरको पर्खाल छ त्यो निर्माण गर्नुपर्छ। अनि उनले त्यसपछि उनी जाँदछन्। योभन्दा अगाडिको घटनाक्रम।
उनी गइसकेपछि त्यो पर्खाल निर्माण गर्नेतिर उनी लाग्दछन् है, निर्माण गर्दैछन्। तर त्यही समयमा हेरौँ हामी के देख्छौँ, त्यहाँ दुईजना षड्यन्त्रकारी व्यक्तिहरू जो त्यो कामको विरोधमा निरन्तर लागिराखेका छन्। पहिला त उनीहरूले भन्छन् यो जलेको खरानीबाट के उनीहरूले त्यसलाई पुनर्जीवित पार्छन् र? ती थोरै निर्बल ताकत नभएका यहुदीहरूले के त्यो पर्खाल निर्माण गर्छन् र? ओहो, कस्तो नसुहाएको कुरा भनेर उनीहरू खिसी गर्न थाल्छन्। अनि त्यसपछि अझै त्यतिले मात्र भएन, के पनि भन्छन् भने यदि तिनीहरूले पर्खाल बनाइहाल्यो भने पनि त्यो यति कमजोर हुनेछ कि एउटा स्याल त्यो माथि चढ्यो भने पनि त्यो पर्खाल चाहिँ के हुनेछ, गर्ल्याम गुर्लुम ढल्नेछ। त्यति मात्र होइन, उनीहरूले न्याय सभाहरूको विरुद्ध भनौँ न त्यहाँ अधिकारीहरूको बिचमा पनि त्यो कार्यको चाहिँ के गर्न थाल्छन्, विरोध गर्न थाल्छन्। अगाडि बढौँ। षड्यन्त्र रचे 9 पद। तर हामीले आफ्ना परमेश्वरलाई प्रार्थना चढायौँ। हालेलुया।
हालेलुया।
हेर्नुहोस् त, तर हामीले आफ्ना परमेश्वरलाई प्रार्थना चढायौँ र तिनीहरूको कारणले दिनरात तिनीहरूको विरोधमा पहरा राख्यौँ। अनि यहुदाले भने, भारी बोक्नेहरूको बल घटिसक्यो र धुलो मैला धेरै छ, त्यसैले हामी यो पर्खाल बनाउन सक्दैनौँ। अब यहुदा यस्तो जाति हो जसलाई परमेश्वरले चुन्नु भएको छ, जसबाट परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि तिमीबाट के हुनेछ, इजरायलमा मसाया अथवा छुटकाराकर्ताको जन्म हुनेछ, यहुदा म तिमीलाई छान्छु भनेर यहुदालाई चुनेको त्यही जाति जो चाहिँ परमेश्वरको दृष्टिमा सबैभन्दा बलियो जाति, सबैभन्दा भनौँ न उसको जुन कुल छ त्यो कुललाई चाहिँ त्यसरी चुनिएको जातिले नै यहाँनिर चाहिँ के भन्दैछ, भारी बोक्नेहरूको बल घटिसक्यो, धुलो मैलाहरू धेरै छ, हामी यो पर्खाल सायद बनाउन सक्दैनौँ। पछि हामी हेर्नेछौँ यसले हामीलाई चाहिँ के भन्न खोजेको छ। अहिले हामी खालि यसको मात्रै व्याख्या गरिराखेको छु। यसपछि म तपाईँहरूबाट पनि जान्न चाहन्छु कि तपाईँहरूले यो पढ्दै गर्दा परमेश्वरले तपाईँहरूसँग के बोल्न खोज्दै हुनुहुन्छ। ओके, यो वचनले हामीलाई के दिँदै हुनुहुन्छ परमेश्वरले यो वचनबाट, यो कुरा चाहिँ हामी पछि हेर्नेछौँ। यो पर्खाल बनाउन सक्दैनौँ। अनि हाम्रा विरोधीहरू भन्थे, हामी तिनीहरूको बिचमा पुगेर तिनीहरूलाई नमारुन्जेल र त्यो काम बन्द नगरुन्जेल तिनीहरूले चाल पाउने छैनन्, न त देख्ने नै छन्। अनि यस्तो भयो, जब तिनीहरूका छेउछाउमा बस्ने यहुदीहरू आए तब तिनीहरूले हामीलाई 10 पल्ट यसो भने, हामीहरू जता फर्के पनि ती सबै ठाउँबाट तिनीहरू हामीमाथि आइलाग्नेछन्। यसकारण पर्खालको पछाडिपट्टि तल्ला ठाउँहरूमा भएका खुल्ला ठाउँहरूमा मैले मानिसहरूलाई राखेँ। मैले मानिसहरूलाई तिनीहरूका घराना अनुसार तिनीहरूका तरवारहरू, तिनीहरूका भालाहरू र तिनीहरूका धनुहरू सहित राखेँ। अनि मैले हेरेर उठेँ अनि भारदारहरू, शासकहरू र बाँकी मानिसहरूले भने, तिनीहरूसँग नडराओ, महान र भययोग्य परमेश्वरको सम्झना गर।
हालेलुया।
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 अनि आफ्ना दाजुभाइहरू, आफ्ना छोराहरू र आफ्ना छोरीहरू, आफ्ना पत्नीहरू र आफ्ना घरकाहरूका निम्ति लडाइँ गर। आमेन। अहिले हामी यहाँसम्म हेर्नेछौँ, त्यसपछि हामी तल पनि जानेछौँ। यो पुरा खण्ड हामी पढ्नेछौँ है, यो पुरा खण्ड हामी पाठ गर्नेछौँ। अहिलेसम्म हामीलाई परमेश्वरले के देखाउनु भयो, के देखाउन खोज्दै हुनुहुन्छ, हाम्रो विश्वासी जीवनको निम्ति परमेश्वरले यो खण्डबाट के राखिदिनु भएको छ भन्ने विषयमा हामी हेर्नेछौँ। यहाँ हेर्नुहोस्, जस्तो मैले भनिसकेँ, नेहेमाया यस्तो व्यक्ति थिए जो चाहिँ इजरायलबाट कैद गरिएर लगिएका व्यक्तिहरूमध्ये एउटा थिए है। इजरायलबाट कैद गरिएर लगिएका व्यक्तिमध्ये एउटा व्यक्ति थिए। अनि त्यो ठाउँमा जब उनी राजाको महलमा एउटा असल काममा उनी काम गरिराखेका थिए, परमेश्वरबाट उनलाई के हुन्छ, एउटा दर्शन उनले पाउँछन् कि मेरा जातिको, मैले चुनेको इजरायलको जुन यरूशलेमको जुन पर्खाल छ, त्यो पर्खाल सबै के भइसक्यो, जलेर नष्ट भइसक्यो। त्यो भित्र बस्ने मानिसहरू अब डराएका छन्, यो भित्र रहेका मानिसहरू अब उनीहरू भयमा छन्, हताश भएका छन्। अब गएर त्यो पर्खाल निर्माण गर्नु पर्यो भन्ने दर्शन चाहिँ कसलाई आउँछ? नेहम्याह। याद गर्नुहोस्, आज हामी विश्वासी भएको कारणले गर्दा यो गाउँ, यो ठाउँ, यो बस्ती, यी मानिसहरू संसारको कुना कुनाबाट नाशतिर गइराखेका छन् भन्ने सत्यता हामीलाई थाहा छ। परमेश्वरले प्रत्येक एकजनालाई, कसलाई? प्रत्येक एकजनालाई, मलाई भन्नुहोस्, कसलाई? मलाई परमेश्वरले यो दर्शन दिनुहुन्छ कि जाओ तिमीहरू, तिमीहरूका आफन्तहरू जो नाश भइराखेका छन्, तिमीहरूका घरकाहरू जो नाश भइराखेका छन्, तिमीहरूका छिमेकीहरू जो नष्ट भइराखेका छन्, जो नरकतिर गइराखेका छन्, जसका जीवनहरू अत्यन्तै कष्टकर अवस्थामा छन्, उनीहरूलाई गएर तिमीहरूले सुरक्षा प्रदान गर, परमेश्वरको बारेमा बताओ भन्ने दर्शन प्रत्येक एकलाई दिनुभएको छ। आमेन। जसरी नेहम्याहलाई त्यो पर्खाल निर्माण गर्ने दर्शन दिनुभएको छ, हामी प्रत्येक एक व्यक्तिलाई आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्ना छिमेकीहरू बनाउनु पर्ने र ती मानिसहरूलाई परमेश्वरको राज्यमा सुरक्षित राख्नुपर्ने जिम्मेवारी र दर्शन हामीलाई दिनुभएको छ। याद गरौँ। अनि हामीले त्यो दर्शन ग्रहण गर्यौँ र परमेश्वरको निम्ति म हिँड्छु भने यदि हामीले ठान्यौँ भने त्यो दर्शन हाम्रो भयो। नेहम्याह त्यहाँनिर आनन्दले बस्न सक्थे, आफ्ना दुःख त कसा छन् होइन, आफ्नै झाल त कसा छन्। के अरे एउटा उखान भन्छन् नि, आफ्ना दुःख आफैसँग जोइ ल्यायो दाइखिनी, होइन? आफ्ना झाल, आफ्ना दुःख, आफ्नो कष्ट आफैसँग छ, मैले कहाँ ती मानिसहरूका निम्ति सोच्नु? म त आनन्दले बस्न पाउन, कमसेकम म त आनन्दले आफ्नो जीवनलाई यापन गर्न पाउन। होइन। नेहम्याहले के भने? म जानेछु, म जानेछु, त्यो पर्खाल निर्माण गर्नेछु। त्यति मात्रै हो त। त्यसपछि कस्तो कष्ट आउनेछ त्यो पनि नेहम्याहलाई थाहा छ। यहाँनिर हेर्नुहोस् त, नेहम्याह जान्छन् अनि गइसकेपछि पर्खाल निर्माणको कामका निम्ति सबै मानिसहरूलाई यो मण्डली निर्माण गर्ने काम एकजना व्यक्तिको होइन, यो कुनै व्यक्ति, कुनै पास्टर, कुनै अगुवाको मात्र यो मण्डली होइन। यो मण्डलीको विकास, यो मण्डलीको वृद्धि, यो मण्डलीको सिकाइ, यो मण्डलीका कामहरू, यो मण्डलीको सेवकाईमा सहभागी हुनको निम्ति एकजना पास्टर अथवा एकजना व्यक्तिको, एकजना अगुवाको निम्ति मात्र यो कार्य होइन। यहाँ चाहिँ सबैजनाको सहभागिताको खाँचो छ। यो कार्यमा कसको खाँचो छ? सहभागिताको खाँचो छ। सम्पूर्ण विश्वासीको, सम्पूर्ण व्यक्तिको सहभागिताको खाँचो छ। सुसमाचार प्रचार गर्ने, उसले गरे त भइगयो, उसैको हो त्यो मण्डली, होइन। यो मण्डली प्रत्येक विश्वासीको। याद गर्नु त, यहाँ पर्खाल निर्माणको कार्यमा नेहम्याह एक्लै गएर ढुङ्गामाथि ढुङ्गा, इटमाथि इट, गाह्रोमाथि गाह्रो लगाइराखेका छैनन्। त्यहाँ सम्पूर्ण घराना, इजरायलको सम्पूर्ण घराना त्यो पर्खाल निर्माणको कार्यमा सहभागी छ। हालेलुया। सम्पूर्ण इजरायलको घराना त्यो पर्खाल निर्माणको कार्यमा सहभागी छ। आज यो मण्डलीले एउटा दर्शन पाएको छ। त्यो दर्शन के हो भने हामी अछामका गाउँ गाउँमा, यो चौरपाटी गाउँपालिकाका गाउँ गाउँमा सुसमाचार सुनायौँ, सुनाउन पाऊँ भन्ने हाम्रो एउटा दर्शन हो। हाम्रो यो मण्डलीको दर्शन हो। हामी यो मण्डलीपछि अब अरू गाउँहरूमा पनि यस्तै मण्डली निर्माण होउन् भन्ने हाम्रो दर्शन हो। अब त्यो दर्शनमा सहभागी हुनको निम्ति, त्यो दर्शनमा सँगै कार्य गर्नको निम्ति कसले चाहिँ मन लगाएको हुनुपर्छ? अलि तल गरौँ त यसलाई, अलि तल गरौँ त, तल अझै तल गरौँ त। यहाँ हेर्नुहोस् त, भाग 6 पद हेरौँ त। तब हामीले त्यो पर्खाल निर्माण गर्दै रह्यौँ अनि सारा पर्खाल त्यसको आधा उचाइसम्म जोडियो। अब यसपछिको भाग चाहिँ यहाँ सबैको निम्ति हो। सुन्नुहोस् त, किनकि सबैले पढौँ त, किनकि मानिसहरूमा काम गर्ने, ठुलो आवाजले भनौँ, मन। हालेलुया। हेर्नुहोस् त, किनकि मानिसहरूमा काम गर्ने के थियो? जबसम्म मन हुँदैन नि, जबसम्म हामी सहभागी हुनको निम्ति हाम्रो मन हुँदैन नि, तबसम्म केही हुन सक्दैन। कुरा बुझ्दैछौँ नि? जबसम्म हामी यो मण्डलीको दर्शन, मण्डलीको सेवकाईसँग सहभागी हुनको निम्ति हाम्रो मनले भन्दैन नि, तबसम्म कसैले भनौँ न के भन्छ, अचेटिएर ल्याए पनि, घिचट्याएर ल्याए पनि, जस्तो अवस्थामा ल्याए पनि त्यो काम हुनेवाला छैन। त्यहाँ चाहिँ के हुनुपर्छ?
मन हुनु पर्यो। हेर्नुहोस् त, किनकि मानिसहरूमा काम गर्ने मन थियो। तल आएर चाहिँ के भयो? यहुदा जो चाहिँ विश्वासमा बलियो जाति थियो, जसबाट परमेश्वर आउनुपर्ने थियो, येशू ख्रीष्टको जन्म हुने थियो, जसबाट यो इस्राएलका उद्धारकर्ता जन्मिनु पर्ने थियो, त्यही जातिको विश्वास चाहिँ के हुँदैछ? ढलमली हुँदैछ। त्यही जातिको विश्वास चाहिँ के हुँदैछ? आज विश्वासी जीवन पनि ठ्याक्कै त्यस्तै हो। जसलाई हामी यसरी देखिराख्छौँ कि ओहो फलानु मान्छे त हेर विश्वासमा यस्तो छ, सङ्गति पनि मजाले आउँछ, मजाले सबै कुरामा सहभागी छ, मजाले प्रार्थनाका कुराहरूमा पनि सहभागी छ। याद गरौँ त त्यही मानिस चाहिँ जब आउन सक्छ परिस्थिति आफ्नो जीवनमा, केही समयमा चाहिँ ऊ के भइदिन सक्छ? विश्वासमा ढलमली भइदिन सक्छ। हामीले हाम्रो विश्वासलाई कसरी कायम राख्न सक्छौँ, हामीले हाम्रो विश्वासलाई निरन्तर कसरी हटाइराख्न सक्छौँ, त्यो एउटै कुरा हो। जब गाह्रो पर्दछ, माथि गरौँ जहाँसम्म हामीले पढेका छौँ, जब गाह्रो आउँदछ, जब अप्ठ्यारो आउँदछ, त्यो समयमा चाहिँ हामी के गर्छौँ? परमप्रभु परमेश्वरलाई हामी सम्झना गर्दछौँ। हालेलुया। हामी हर समय आफ्ना प्रार्थनाहरूमा परमेश्वरलाई सम्झिँदछौँ। माथि गरौँ, माथि गरौँ। अब यहाँ हेरौँ, तल पढौँ। कहाँसम्म पढेका थियौँ हामीले? हजुर, 15 पद। अनि यस्तो भयो, यो कुरा हामीलाई थाहा भयो र परमेश्वरले तिनीहरूको युक्ति विफल पार्नुभयो भन्ने कुरा जब हाम्रा शत्रुहरूले सुने, तब हामी सबै पर्खालमा हरेक आफ्नो काममा फर्क्यौँ। अनि त्यस दिनदेखि उसो यस्तो भयो, मेरो आधा सेवकहरू काममा लागिरहे। यहाँ हेर्नुहोस् है, मेरो आधा सेवकहरू काममा लागिरहे र तिनीहरूको अर्को आधा भागले चाहिँ भालाहरू, ढालहरू, धनुहरू र कवचहरू पक्रेर बसे। अनि यहुदाको सारा घरानाको पछाडि शासकहरू थिए। अब यसलाई ध्यान दिउँ। यदि हामीले प्रस्थानको पुस्तक 17 अध्याय हेऱ्यौँ भने त्यहाँ एउटा घटना पाउँछौँ हामी। त्यहाँ एउटा घटना पाउँछौँ। एकैचोटि ठ्याक्कै 17 अध्याय नै हो। प्रस्थानको पुस्तक 17 अध्यायमा 8देखि यदि हामीले तल 16सम्म हेऱ्यौँ भने, सुन्नुहोस् है, यसलाई ध्यान दिएर, प्रस्थानको पुस्तक 17 अध्यायको 8देखि 16 पदसम्म यदि हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ एउटा घटना पाउँछौँ। त्यो घटना चाहिँ के हुन्छ भने अमालेकीहरूको र इजरायलीहरूको युद्ध भइराखेको हुन्छ। सुन्नुहोस् यता, त्यहाँ यहाँ ध्यान दिनुहोस्, यहाँ छ हामीसँग, यहाँ छ, स्क्रिनमा छ, त्यसैले तपाईँहरू बरु लेख्नुहोस्, नोट आउट गर्नुहोस्, यहाँ स्क्रिनमा आउँछ होइन। तपाईँहरूलाई अहिले बाइबल पल्टाइराख्नुपर्ने अवस्था हुन त पल्टाउँदा ठिक राम्रो, यदि झट्ट निकाल्न सक्नुहुन्छ भने, नत्र यहाँ हेर्ने बरु यो जति पनि भनेका छौँ प्रस्थानको पुस्तक 17 अध्याय त्यो आफ्नो कपीमा लेखिहाल्नुहोस् अनि घरमा गएर पढ्ने बानी बसाल्नुहोस्, मैले भनेको। अब यहाँ हेर्नुहोस्, अमालेकीहरूको र इजरायलीहरूको के हुँदैछ यहाँ? युद्ध हुँदैछ है। अनि मोसा के गर्छन्? माथि डाँडामा उनी चाहिँ के गर्छन्? प्रार्थना गर्न जान्छन् है। अनि यहोशूले मोसाले तिनलाई भने झैँ गरेर अमालेकसँग लडाइँ गरे। अनि मोसा, हारुन र हुर उक्लेर पहाडको टाकुरामा गए। अनि यस्तो भयो, मोसाले आफ्ना हात माथि उचालिराख्दा इजरायलले विजय प्राप्त गर्थ्यो। यहाँ सुन्नुहोस् त, जब मोसा, हारुन र हुर माथि डाँडामा प्रार्थना गर्न गए, तल मैदानमा चाहिँ के भइराखेको छ? युद्ध भइराखेको छ। यसले के देखाउँदछ भने विश्वासी जीवनमा यदि हामी प्रार्थना गर्दैछौँ भने त्यो प्रार्थना मेरो जीवनमा मात्र केन्द्रित प्रार्थना हुनु हुँदैन। सुन्दैछौँ? यसलाई ध्यान दिएर सुन्नुहोस्। यदि म प्रार्थना गर्दैछु भने त्यो प्रार्थना केवल मेरो जीवनको निम्ति मात्र केन्द्रित प्रार्थना हुनु हुँदैन, किनभने विश्वासी जीवन एउटा सामूहिक जीवन हो, एउटा साझा जीवन हो। यहाँ कोही फिल्डमा हुन्छन्, कोही मैदानमा हुन्छन्, कोही प्रार्थनामा हुन्छन्, कोही काममा हुन्छन्, कोही प्रार्थनामा हुन्छन्, कोही सेवकाईमा हुन्छन्, कोही प्रार्थनामा हुन्छन्, कोही सुसमाचार प्रचारमा हुन्छन्, कोही प्रार्थनामा हुन्छन्, कोही प्रचारमा हुन्छन्, कोही प्रार्थनामा हुन्छन्, कोही अन्य सेवाका कार्यहरूमा हुन्छन्, कोही प्रार्थनामा हुन्छन्। प्रार्थना निरन्तर खाँचो छ। आमेन। प्रार्थना निरन्तर खाँचो छ। अघि नै मैले भने निरन्तर प्रार्थना गरिरह, यो अस्तिकै हप्ताकै वचनको भाग हो है। निरन्तर प्रार्थना गरिरह भन्ने शब्दावली चाहिँ हामी छोड्ने छैनौँ। त्यसै गरी यहाँनिर मोसाले जब हात उचालेर प्रार्थना गर्थे अनि इजरायलीको के हुन्थ्यो? विजय हुन्थ्यो। प्रार्थनाले विजय ल्याउँछ। आमेन।
आमेन।
सुन्नुहोस् त, प्रार्थनाले विजय ल्याउँछ। हालेलुया।
हालेलुया।
जब मोसाले हात उचालेर परमेश्वरलाई प्रार्थना गर्थे अनि इजरायली विजय हुन्थे, तर जब उनका हातहरू थाक्थे, गल्थे, यहाँ सुन्नुहोस् त, एक्लो प्रार्थनाको जीवन अथवा म मात्रै सबै कुरा गर्न सक्छु भन्ने जीवन विश्वासी जीवन होइन। विश्वासी जीवनमा परमेश्वरले एउटा अवधारणा राखिदिनु भएको छ, एउटा देहको अवधारणा, एउटा शरीरको अवधारणा। त्यो शरीरमा म हात मात्रै हुँ, मलाई यो शरीरको ठाउँबाट ट्याक्कै काटेर उता फालिदेऊ भने पनि म खनिराख्छु खनिराख्छु भन्न सक्दैन। त्यो शरीरमै हुन खाँचो छ। म खुट्टा हुँ, म हिँडिराख्छु, म हिँडिराख्छु, माथि अरू शरीरको अरू अङ्ग नहुँदा पनि हुन्छ भनेर त्यो खुट्टाले भन्छ भने त्यो पनि सफल हुन सक्दैन। त्यसैले विश्वासी जीवन चाहिँ समूहको जीवन हो, एउटा देहको जीवन हो, एउटा सहभागिताको जीवन हो है। त्यसैले यहाँ हेर्नुहोस् त, जब मोसाका हातहरू के हुन्थे? थाक्थे, अनि अमालेकीहरू विजय हुन्थे। सुन्नुहोस्, अब के गर्ने? एक्लै त मोसा हात उठाइराख्न त सक्दैन दिनभरि। अब यहाँनिर चाहिन्छ अन्तर्विन्ती सहभागी जीवनहरू। हारुन र हुर आउँछन्, उनीहरू आउँछन्, एउटा एक हातपट्टि आउँछ, अर्को अर्को हातपट्टि आउँछ, यता आउँछ, दुईटा दुईटा आउँछ, हारुन र हुर दुईटा कोही यता आउँछ, अर्को उता।
ए हुर बाहिर पनि हात त बाहिर थियो हुर
मेरो हात गल्यो, ओके, जब यता यता हात
हात मोसाको हात
गल्दा अमालेकीहरूले जिते। अब म गलाउन सक्दैन, गलाउन सक्दैन, मेरो हात गल्न लाग्यो।
जित्यो तपाईँ अब तपाईँ
आमेन,
आमेन।
हालेलुया।
हालेलुया।
अब यहाँ पूर्ण विजय कसको भयो? इजरायलीको भयो। जब एउटासँग अर्को जना सहभागी हुन्छ नि, तब त्यो जीवन चाहिँ विजय जीवन हो, क्रिस्चियन जीवन हो। हालेलुया।
हालेलुया।
म एक्लै केही गर्न सक्दैन भने कोही पनि यो संसारमा छन् मान्छेहरू, म एक्लै गर्न सक्छु, यो संसारलाई जित्न सक्छु। केही हदसम्म उनीहरूले संसारमाथि शासन पनि गरे, तर उनीहरू एक्लैले पनि होइन। यदि उनीहरूसँग उनीहरूको सेना भइदिएको थिएन भने, उनीहरूसँग उनीहरूको कुरा खाने, उनीहरूलाई सहायता गर्ने अरू मानिसहरू भइदिएको हुँदैन थियो भने कोही केही पनि गर्न सक्ने थिएन। त्यसैले विश्वासी जीवन चाहिँ एउटा शरीरको जीवन हो, एउटा देहको जीवन हो। हामी ख्रिस्टको देहमा छौँ, येशू ख्रिस्टको देहमा छौँ। त्यो देहमा के हुनुपर्छ? एकता हुन खाँचो छ। हालेलुया। अनि अब उता जाउँ, अब उता जाउँ, अर्को पढिदिएँ। अनि तिनीहरूले एउटा एउटा ढुङ्गा ल्याएर उनीहरूको मुनि राखिदिए, त्यसमाथि बसेर एउटाले एउटा हात, अर्कोले अर्को हात उठाइदिए। अनि इजरायलले चाहिँ के गर्यो? विजय प्राप्त गर्यो भनेको छ। अघिकै खण्डमा नहेम्याहको पुस्तक 8 अध्याय, सरी 4 अध्यायमै, नहेम्याहको पुस्तक 4 अध्यायमै जाउँ, तल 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 माथि नहेम्याह 4 अध्याय। अब यहाँ हेरौँ, आधा मानिसहरू चाहिँ के गर्थे?
धेरै फोटो
आधा मानिसहरू चाहिँ के गर्थे?
काम गर्दै
काम गर्थे। कहाँ पुगेका छौँ हामी?
आधा मानिसलाई लडाइँ गर्न जान्थ्यो।
कहाँ पुगेका छौँ हामी?
सोह्र।
हजुर, 16 पद, 17 पद, 16मा। अनि त्यस दिनदेखि उसो यस्तो भयो, मेरो आधा सेवकहरू काममा लागिरहे। यसले चाहिँ सेवकाईमा रहेका व्यक्तिहरूका निम्ति मण्डलीले गर्नुपर्ने प्रार्थनाको जीवनलाई दर्शाएको छ। हामी तपाईँहरूका अगाडि प्रार्थनाका विषयहरू राख्छौँ, सरी आज राख्न बिर्सेछौँ, अब पछि हामी राख्छौँ है। प्रार्थनाका विषयहरू राख्छौँ, के आशामा, के विश्वासमा कि तपाईँहरू पक्कै पनि ती प्रार्थनाका विषयहरूमा प्रार्थना गर्नुहुनेछ भन्ने विश्वास गर्छौँ। यहाँ हेर्नुहोस् त, आधा भागले चाहिँ भालाहरू, ढालहरू, धनुहरू र कवचहरू पक्रेर बसे। अनि यहुदाको सारा घरानाको पछाडि शासकहरू थिए। पर्खाल बनाउनेहरू र भारी बोक्नेहरू साथै भारी लदाउनेहरू एक हातले काम गर्थे र अर्को हातले हतियार पक्रन्थे, किनकि बनाउनेहरू हरेकको कम्मरमा उसको तरबार बाँधिएको हुन्थ्यो र यसरी नै तिनीहरूले बनाउँथे। अनि तुरही फुक्ने चाहिँ मेरो छेउमा हुन्थ्यो। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, एफिसीको पुस्तक 6 अध्यायको 17 पदमा चाहिँ के बताएको छ, त्यहाँ निकाल्नु पर्दैन है। एफिसीको पुस्तक 6 अध्यायको 17 पदमा चाहिँ के लेखिएको छ भने, अनि आत्माको तरबार ल्याऊ भनिएको छ। के भनेको छ? आत्माको तरबार ल्याऊ, जो चाहिँ परमप्रभु परमेश्वरको वचन हो। हालेलुया। तरबार भनेको के रहेछ? वचन रहेछ। अब यहाँ हेरौँ त, उनीहरू प्रत्येकको कम्मरमा चाहिँ के हुन्थ्यो अरे? के हुन्थ्यो अरे? तरबार बाँधिएको हुन्थ्यो। 18 पद हेर्नुहोस् न। उनीहरू किनकि बनाउनेहरूको हरेकको कम्मरमा उसको तरबार बाँधिएको हुन्थ्यो र यसरी नै तिनीहरूले बनाउँथे। आज यदि हामी विश्वासी जीवन कुनै काम गर्न जाँदैछौँ, आज एउटा विश्वासी जीवन कुनै कार्यको थालनी गर्दैछ, आज एउटा विश्वासी जीवन सुसमाचारको निम्ति हिँड्दैछ, सेवकाईको निम्ति हिँड्दैछ, या अरू आफ्नै व्यक्तिगत जीवनका पनि कुनै व्यक्तिगत कामहरूका निम्ति, व्यक्तिगत व्यावसायिक कुराहरूका निम्ति पनि हिँड्दैछ भने उसको कम्मरमा पनि के हुन खाँचो छ? तरबार हुन खाँचो छ। तरबार के हो भन्यौँ हामीले भर्खरै? एफिसीको पुस्तक 6 अध्यायको 17 पदमा परमेश्वरको वचन हो। परमेश्वरको वचन भनेको के हो? यो बाइबल। बाइबलले के भन्दछ? मलाई सामर्थ्य दिने के हो? बाइबल हो, वचन हो। अनि त्यो जब मसँग त्यो तरबार हुन्छ, जब मसँग त्यो डिफेन्सिभ भनौँ न, त्यो आक्रमण गर्न सक्ने हतियार हुन्छ, जब मसँग आफैलाई सुरक्षा राख्नको निम्ति चाहिने हतियार हुन्छ, तब म चाहिँ के गर्न सक्छु? अब सुरक्षित भएर निर्धक्कताका साथ हिँड्न सक्छु। हालेलुया। अब म हिँड्न सक्छु। तल जाउँ। अनि मैले भारदारहरू, शासकहरू र बाँकी मानिसहरूलाई भने, काम चाहिँ ठुलो र फराकिलो छ अनि हामी चाहिँ पर्खालमाथि एक अर्कोबाट अलग टाढामा छौँ। यसैले जुन ठाउँमा तिमीहरूले तुरैको आवाज सुन्छौ त्यही ठाउँमा तिमीहरू हामी कहाँ भेला हो, हाम्रो परमेश्वर हाम्रा निम्ति लड्नुहुनेछ। ल हेर्नुहोस् त, लडाइँ परमेश्वरको। हालेलुया। लडाइँ परमेश्वरले लड्नुहुनेछ, युद्ध उहाँले खत्तम गरिदिनुहुनेछ, समस्या र परिस्थितिहरूमाथि उहाँले नै कार्य गर्नुहुनेछ। तर हाम्रो सहभागिता के हो? यदि कुनै व्यक्ति, कुनै दाजु, कुनै भाइ, कुनै बहिनी, कुनै आमा, कुनै बुवा यदि अप्ठ्यारो अवस्थामा छ भने यसको अर्थ चाहिँ के हो? हामी सबै एकजुट भएर प्रार्थनामा लागौँ। हालेलुया। त्यही भन्न खोजेको। हामी टाढा टाढा छौँ, हामी एकै ठाउँमा छैनौँ, तर हामीले सुन्यौँ कि फलानु मान्छे त ल अप्ठ्यारोमा छ है, बिरामी अवस्थामा छ, अथवा अरू समस्याहरूमा छ, अथवा अरू परिस्थितिहरूमा छ। हामी एकैचोटि एज अ परिवारको रूपमा, एज अ मण्डलीको रूपमा, एउटा देहको रूपमा एक ठाउँमा भेला हुन्छौँ र प्रार्थना गर्छौँ निरन्तर, निरन्तर, निरन्तर। यो चाहिँ सुन्दर पाठ हो। हेर्नुहोस् त, जुन ठाउँमा तिमीहरूले तुरैको आवाज सुन्छौ, के अरे माथि हेर्नुहोस् त, एक अर्कोबाट अलग र टाढा टाढा छौँ, त्यसैले जुन ठाउँमा तिमीहरूले तुरैको आवाज सुन्छौ त्यही ठाउँमा तिमीहरू हामी कहाँ भेला हो। किनभने परमेश्वर, हाम्रो परमेश्वर हाम्रो निम्ति लड्नुहुनेछ। हामी लड्ने त होइन, हामीले अन्तर्बिन्ती चढाउने हो मानिसहरूका निम्ति, तर पनि हामी चाहिँ के हुन छोड्दैनौँ? भेला हुन छोड्दैनौँ। हामी परमेश्वरसँग अन्तर्बिन्ती चढाउन छोड्दैनौँ, निरन्तर प्रार्थना गर्न छोड्दैनौँ। तल पढौँ। यसरी नै हामी काम गर्दै रह्यौँ। अनि आदि मानिसहरू चाहिँ दिनको उज्यालो खस्ने बेलादेखि ताराहरू देखा परुन्जेल भालाहरू पक्रेर बस्थे। ल हेर्नुहोस् त, यो प्रार्थनाको जीवन हो। आदि मानिस चाहिँ के गर्थे? दिनको उज्यालो खस्ने बेलादेखि अथवा झिसमिसे बिहानदेखि लिएर बेलुकी तारा नदेखुन्जेलसम्म भालाहरू पक्रेर बस्थे अथवा निरन्तर उनीहरू घुँडामा गएर प्रार्थना गरिरहन्थे। आजको मण्डली जीवनको निम्ति, जब कोही मानिसहरूको निम्ति, जब कोही मानिसहरू सेवकाईमा छ, जब कोही मानिसहरू आफ्नो ठाउँमा काम गर्दैछ, तिनीहरू अस्वस्थतामा छन्, अप्ठ्यारो परिस्थितिमा छन् भने हामीसँग यो हृदय हुन खाँचो छ, ए त्यसको निम्ति त मैले किन प्रार्थना गर्नु भन्ने होइन, तर म मेरो परमेश्वरसँग फलानुको निम्ति निरन्तर अन्तर्विन्ती गर्नेछु। आमेन। निरन्तर अन्तर्विन्ती गर्नेछु। यो चाहिँ अत्यन्तै पावरफुल कुरा हो, अत्यन्तै बलियो कुरा हो। निरन्तर म प्रार्थना गर्नेछु। बेलुकी ताराहरू खस्ने बेलासम्म हेर्नुहोस् त, भालाहरू पक्रेर बस्थे कोही कोही। त्यही बेला मैले मानिसहरूलाई भने, हरेक मानिस आफ्नो नोकरको साथमा यरूशलेमभित्र बास गरोस् र रातको समयमा तिनीहरूले हाम्रो रक्षा गरून् र दिनमा चाहिँ काम गरून्। यसरी नै मैले न मेरा दाजुभाइहरूले, न मेरा सेवकहरूले, न मेरा पछि पछि हिँड्ने पहरेदारहरूले, हामीमध्ये कसैले पनि आफ्ना लुगाहरू फुकालेनौँ। पानीका निम्ति जाँदा पनि हरेकसँग आफ्नो हतियार हुन्थ्यो।
हुन्थ्यो।
त्यसैले म भन्छु, हाम्रो विश्वासी जीवन चाहिँ यस्तै हुन खाँचो छ। पानीका निम्ति जाँदा पनि आफूसँग तिनीहरूको के हुन्थ्यो?
हतियार।
हालेलुया। सुन्नुहोस् त, पानीको निम्ति जाँदा पनि तिनीहरूसँग हतियार हुन्थ्यो। यो सधैँ गएको धारो त हो नि, सधैँ गएको इनार त हो नि, त्यहाँनिर के हो र? यो सधैँ गरिरहेको काम त हो नि, किन प्रार्थना गर्नु पर्यो? खेतीपातीको सुरुवात हुन्छ, मानिलिनुहोस् उदाहरणको लागि, एउटा सानो उदाहरण हो तर एउटा गहिरो गहिरो शिक्षा तपाईँहरूले सिक्नुहोस्। खेतीपातीको सुरु हुँदछ जब तपाईँ पहिलोचोटि आफ्नो गरामा गोरु लानुहुन्छ, यो अर्को वर्षको खेती त हो नि, के फरक पर्छ र? होइन, हामीसँग के हुन खाँचो छ? हाम्रो हतियार हुन खाँचो छ, हाम्रो प्रार्थना हुन खाँचो छ, परमेश्वरको वचन हुन खाँचो छ। अनि पो हाम्रो जीवन वास्तविक विश्वासी जीवन देखिँदछ। आजको वचनबाट मुख्य गरी हामीले सिक्नुपर्ने कुरा, एकताको अन्तर्विन्ती र प्रार्थनामा के छ? सामर्थ्य छ।
शक्ति छ।
हाम्रो लडाइँ कसले लडिदिनुहुन्छ?
परमेश्वरले।
परमेश्वरले लडाइँ लडिदिनुहुन्छ। एक हातले काम गर्नुपर्छ, एक हातमा के हुनुपर्छ? हाम्रो भाला हुनुपर्छ। भन्नुको मतलब जब हामी काम गर्दै गर्छौँ त्यो समयमा पनि हामी निरन्तर प्रार्थनामा रहनु पर्दछ। आमेन। हाम्रो प्रार्थनाको जीवन निरन्तर चलिरहनु पर्दछ, निरन्तर चलिरहनु पर्दछ। यो कुनै पनि अवस्थामा रोकिनु हुँदैन। आजको वचनको मुख्य खण्डहरू यी हुन्। आजको वचनका मुख्य सिकाइहरू यी हुन्। निरन्तर प्रार्थना, निरन्तर प्रार्थना। यदि प्रार्थना बिनाको विश्वासी जीवनलाई हामी कल्पना गर्दैछौँ भने त्यो अव्यवस्थित जीवन, असुहाउँदो जीवनलाई मात्र हामी कल्पना गर्न सक्छौँ, सांसारिक जीवनलाई मात्रै कल्पना गर्न सक्छौँ। त्यसैले हामीले प्रत्येक बिहानी हामीले प्रार्थनाको निम्ति यो मण्डलीको ढोका खुल्ला गरेका छौँ। यो भवनको ढोका पनि खुल्ला छ। प्रत्येक बेलुकी यो ढोका खुल्ला छ। आउनुहोस्, प्रार्थना गर्नुहोस्, आफ्नो घरमा गर्नुहोस्, घुँडा टेक्नुहोस् परमेश्वरको नाममा। आफ्नो निम्ति मात्र होइन, स्वकेन्द्रित प्रार्थनामा मात्र तपाईँहरू केन्द्रित नहुनुहोस्। एक अर्काका निम्ति प्रार्थना गर्नुहोस्, आफ्नो मण्डलीका अगुवाहरूका निम्ति, पास्टरहरूका निम्ति, यसको दर्शनका निम्ति प्रार्थना गर्नुहोस्। के के छन् त हाम्रा दर्शनहरू? हामीले भन्यौँ जस्तो अछाममा पहिलोचोटि चाहिँ हामी अछामभित्र हामी के गर्न चाहन्छौँ? सुसमाचार सुनाउन चाहन्छौँ र यस्तै गरी मण्डलीहरू अरू ठाउँमा पनि स्थापना भएको चाहन्छौँ। यो एउटा उद्देश्य एकजना व्यक्तिको मात्र दर्शन होइन, यो हामी सबैको दर्शन हुन खाँचो छ। हामीले अस्तितिर भनेका पनि थियौँ कि हामी चौरपाटी गाउँपालिकाका अधिकांश भूभागमा चाहिँ हामी के गर्न चाहन्छौँ? सुसमाचार सुनाउन चाहन्छौँ। हामी विभिन्न समयमा विभिन्न माध्यमद्वारा सुसमाचार सुनाइराखेका छौँ पनि, होइन? अनि कतिपय अवस्थामा हामी भेटघाटद्वारा पनि हाम्रा कामहरू ती ठाउँहरूमा पर्दा हामी ती मानिसहरूलाई पनि सुनाउँछौँ। अनि यो निरन्तर जारी रहोस्, निरन्तर जारी रहोस्, तर यो काम चाहिँ केद्वारा होस्? प्रार्थना सहित होस्। के सहित होस्? प्रार्थना सहित होस्। एक हातमा भाला हुन्थ्यो, एक हातमा औजार हुन्थ्यो। आमेन। कति सुन्दर तस्बिर छ हेर्नुहोस् त। एक हातमा भाला हुन्थ्यो, एक हातमा चाहिँ ढुङ्गा र गारो हुन्थ्यो। पर्खाल निर्माण गर्दै गर्दा कति असहज परिस्थिति थियो होला उनीहरूको निम्ति त्यो पर्खाल निर्माण गर्नको निम्ति। आज हामी विश्वासीको जीवन पनि ठ्याक्कै त्यस्तै हो। सुन्नुहोस् यसलाई ध्यान दिएर। यदि तपाईँहरूको पछाडि विरोधीहरू तमाम छन् भने, विरोधीहरू तमाम छन् भने मानिलिनुहोस् कि तपाईँ परमेश्वरको बाटोमा हिँड्दै हुनुहुन्छ। भाइ तपाईँ कतिपय अवस्थामा यसो भन्दैमा फेरि म गलत गरिरहँला अनि मानिसहरूले गलत भन्दा पनि म सही छु, होइन। यदि म सही बाटोमा वास्तवमै परमेश्वरले मलाई अराए अनुसार, परमेश्वरले मलाई सिकाउनु भए अनुसार, परमेश्वरले मलाई देखाउनु भए अनुसार त्यो बाटोमा म हिँडिराखेको छु र पनि मानिसले मेरो पछाडितिर सनबल्लत र तोब्याह जस्तै विरोध गर्ने मानिसहरू छन् भने भन्नुहोस्, मेरो लडाइँ परमेश्वरले लडिदिनुहुनेछ। आमेन। मेरो लडाइँ परमेश्वरले लडिदिनुहुनेछ, हामीले लड्नु पर्दैन। याद गरौँ त, एफिसीको पुस्तक 6 अध्यायमा के भनेको छ? तिमीहरूको लडाइँ शरीर र मासुको लडाइँ होइन, यो रगत र मासुको लडाइँ होइन, बुझ्दैछौँ? अथवा शारीरिक लडाइँ होइन। यो लडाइँ त केसँगको?
त्यो प्रधानतासँग, यो संसारको शासकसँग आत्मिक क्षेत्रमा हुने लडाइँ हो। यो लडाइँलाई मैले कसरी लड्न सक्छु शारीरिक मान्छे भएर, होइन? मैले त्यो लडाइँ परमेश्वरको हातमा छोडिदिने हो अनि भन्ने हो, प्रभु तपाईँले मेरो शारीरिक जीवनलाई पनि सम्हालिदिनुहोस् अनि सँगसँगै मेरो आत्मिक खाँचो घटी कमीहरू र यी सबै कुराहरूमा तपाईँ प्रभुले लडाइँ लडिदिनुहोस्। अनि हेरौँ त हाम्रो जीवन वास्तवमै सफल हुँदो रहेनछ कि रहेनछ। वास्तवमै हामीमा भएको निराशाहरू जब हामी परमेश्वरमा राख्छौँ भने अनि हामीबाट ती निराशाहरू हट्दो रहेछ कि रहेनछ। हेरौँ न एकचोटि, वास्तवमा जसरी परमेश्वरले भन्नुभएको छ त्यही अनुसारमा आफ्नो जीवनलाई ढालौँ त, अनि परमेश्वरले वास्तवमै हामीलाई त्यो आनन्द प्रदान गर्नुहुन्छ कि हुँदैन। त्यसरी चाहिँ हामी हेर्न सक्छौँ। आमेन।
आमेन।
परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, मलाई आशा छ तपाईँहरूले यो वचनबाट, यो खण्डबाट चाहिँ धेरै कुराहरू सिक्नु भएको छ, परमेश्वरले बोल्नु भएको छ। अर्को हप्ता हामी प्रत्येक व्यक्तिसँग सुन्नेछौँ कि परमेश्वरले के के बोल्नु भएको छ है। यो हप्ताभरि।